ए बुढी, उता गाउँबाट कान्छा आउनु छ अरे, भर्खर फोन आएको थियो, म लिन जानु पर्ने हो बस पार्क। यसो चिया नास्ता बनाउँदै गर, बा भोकाएर आउन आयो होला, मैले लिएर आउँछु है।
अरे अफिस नि जानु पर्ला नि।
जाने हो, आएर बालाई यसो यहाँ राखेर जान्छु, तिमीले यसो चिया नास्ता बनाउँदै गरे है।
कति बेला जाने हो, कति बेला के गर्ने हो, त्यही बासँगै अल्मलिनु होला फेरि।
होइन होइन, गएर ल्याएर गइहाल्ने हो। अब यहाँ टाइम पनि अब ढिला भइसक्यो, म जान्छु, तिमीले चाहिँ त्यति काम गरे। अब त्यहाँ कपडा सपडा धुन भए अहिले धोइहाल, बा आएपछि ठ्याक्क चाहिँ चिया नास्ता गराउने, त्यसपछि अब बाको के काम छ कसो छ, नभए चाहिँ अब दिउँसो दिनभरि तिमी बस्ने, बालाई चाहिँ बाको काम के के छ अब यताउति। अब बालाई बोल्ने मेसो पनि चाहियो, गाउँ गर्ने एकजना मान्छे पनि चाहियो। म अफिस जाने भएपछि तिमी कहीँ जान मिल्दैन, त्यति काम गरे है। ल म गएँ है।
हुन्छ जानु।
ल ल
यहाँ हो?
हजुर, यहीँ उता माथि हो।
ए अँ
अब यस्तै छ, चाहिँ आउनु पऱ्यो।
अँ
सन्चै रहेछ। ल लड्नु होला, यहाँ अलि अप्ठ्यारो अप्ठ्यारो बाटो।
यता हो
होइन भा, यता।
माथि?
हजुर माथि माथि।
ए अँ
अब यता जानु पऱ्यो। अब अलि उकालो छ, सक्नुहुन्छ नि
सक्छु भए घोडा लिस्ना हिँडेको हो होइन, पर्दैन होइन, यो घोडो दुख्छ भए म बिस्तारै आउँछु, तिमी हिँड।
कि समात्न पर्छ? ल ल ल ल आउनु।
यो के को भाइ? फलामको हो?
हजुर हजुर, फलाम
ओहो, कति धेरै फलाम लायो होला है। ओहो, यत्राको के झर्छ, रियाउँछ है बाबु यहाँ त।
होइन, सकिन्छ भए आउनुहोस्,
ओहो,
बानी नपरेर बालाई। ल बा चाहिँ नि कुरो मिलाएर जुत्ता यत्कै खोलौँ है।
ए यही खोलेर जाने हो?
हजुर यत्कै खोल्न पऱ्यो।
ओहो,
अब माथि छ के अरे बस्ने ठाउँ, अब जुत्ता चाहिँ तल खोल्ने चलन छ हाम्रो, त्यो भएर यहीँ खोलेर राख्नु पऱ्यो।
अँ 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 ठिक छ ठिक। ओहो, कतिका जुत्ता सबै तिम्रा हुन् कि बाबु यिनी जुत्ता चप्पल?
होइन बा, यो काठमाडौँ हो, यहाँ त मान्छे थुप्रो बस्छन्, अब सबै कोठै कोठामा मान्छे मान्छे छन्, त्यही भएर धेरै मान्छे भएपछि धेरै जुत्ता भयो, त्यही हो।
अँ हो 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 हो, सबै सबै यति थुप्रिएछन्, अब कहाँबाट होस्।
ल आउनुहोस् बा, आउनुहोस्।
ल यो कति माथि रहेछ उकाला है, यस्तो घर बनाएका।
यस्तै छ र बा, अब यो काठमाडौँमा धेरै मान्छे बस्ने, अब सबैलाई तल नपाइने कोठा, कसैलाई तल कसैलाई माथि गर्दा हाम्रो माथि पर्न गयो के बा।
अँ बुढाबुढीलाई काम छैन भाइ यहाँ।
ल बा, अब कोठामा आइयो के रे,
अँ
कोठा आइयो।
ए ए ए
यस्तै छ हेर्नुहोस्, दुःखम सुखम बस्यो छ।
ल ल ठिक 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 छ।
होइन बुहारी छैन कि कोठा पनि खोल्दैन। ए ल बा आउनु नानी,
ए बा ढोक गरे, ढोक गरे बा, आउनुहोस् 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 आउनुहोस्, यहाँ आएर बस्नुहोस्,
ओ आशीर्वाद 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 आशीर्वाद, भाग्यमानी भाग्यमानी भाग्यमानी।
ल आउनुहोस् ल आउनुहोस्।
ओहो, ल ल ल ल ल ल,
यहाँ बस्नुहोस् बा।
यस्तै छ के हेर्नुहोस्, दुःखम सुखम बस्यो छ
ओ आया आया आया, ल ठिकै छ त बा, ठिकै छ।
चाहिँ नि, यस्तै छ बा।
अरू
अनि
अब के गर्नु,
अरू
कस्तो गरी आउनुभयो त? सन्चै गरी आउनुभयो?
अँ नानी ठिकै ठिकै। अब रातभरि गाडीमा हेर यताउति अब सबै चिसो, आया आया ज्यान दुखेर आया बाबु झन् लिन गयो बाबु।
अलि जाडोको बेला लाउने कपडा लाउनु भएको हुन्थ्यो नि।
लाउन त लाएको नानी हेर, फेरि मलाई चाहिँ बाक्ला लुगा धेरै लायो भने यता चिलाउने यता चिलाउने, के के हो के के हुन्छ। अरू के छ बा तिमीलाई सन्चै राम्रै?
ठिकै छ बा, ठिकै छ। तपाईँ आउनुभयो खुसी लाग्यो। अनि कान्छी आमाको के छ खबर?
अँ ठिकै छ बा, ठिकै छ। उसलाई पनि के हुनु र बा, बुढी मान्छे हेर, अब यता दुखो आइया उता दुखो आइया, त्यही त बुढाबुढी घरमा काम गर्ने मान्छे छैन हेर। अँ अँ
त्यही हो, अब त्यो बुढाबुढी भएपछि गाह्रो हुन्छ अब।
बा हामी नि यता आइहाल्यौँ।
ए तिमीहरूका माथि के कुरा नानी, यहाँ सबैका आयो नि, घरमा कोही छैन हेर बा। अब सबै यो त त्यो माथिरहेका तिनी साइलाका छोराछोरी पनि हिँडे।
ए साइलाको गौ,
अँ साइलाका पनि गए, त्यसपछि गएर सबै कुरो त्यहाँ गाउँ त खाली छ। अय अय अय
ए अब बुढाबुढी मर्दाखेरि लिएर जाने मान्छे पनि हुन छोडो गाउँमा।
कोही छैन, सबै सबै सुन्ने छ भाइ, सबै सुन्ने छ, के हुन्थ्यो र?
होइन, यो गाउँलाई अलिकति बनाउने यसो चाहिँ रमणीय स्थल बनाउने कसरी होला बा? यो त सबै मान्छे पलायन हुँदै गएपछि त गाउँ त भाट्यो।
भाटिने भयो भाइ, भाटिने भयो। के गरौँ त, जस्तो होला उस्तै छ होला। अब तिम्रो सबै यतै आयो अब हामी बुढाबुढी छौँ, अब अलिअलि बाँच्नु जाने उहीँ बसिन्छ कि ल ल।
अब बा आमा नि अब बिस्तारै बिस्तारै यतै आउनुपर्छ नि, कहाँ बा गाममा राखेर बस्नु।
ल बाला हेर त बा थाकेर आउन आएको गाउँदेखि, अब चाहिँ यसो चिया पानी चिसो तातो यसो चाहिँ उ गर।
अम्म ल ल बा, एकछिन बस्दै गर्ने, म चिया लिएर आउँछु।
हुन्छ भाइ, हुन्छ हुन्छ, ल ल ल।
ल बा एकैछिन। लु बा लु चिया
ओहो नानी, चिया पकाएर ल्याऊ।
लिए।
ल ल ल, ठिक छ ठिक छ।
ल कान्छा चाहिँ नि कालो चिया आएछ र दुध पनि अहिले फेरि अब यस्तै छ यहाँ।
अब अहिले त डेरीमा किन्नुपर्छ, त्यो पानी हालेको दुध पनि के लिनु।
ए
अब बिहान अलि राम्रो आउँछ, बिहान ल्याउने चलन थियो, अब यो यस्तै भयो।
अँ अँ
अहिले भरे बालाई चाहिँ व्यवस्था मिलाउँला, अहिलेलाई जस्तो छ।
ल ठिक छ ठिक छ ठिक छ भाइ। त्यो भैँसीको दुधको त चिया त कति खाइयो कति, अब गाउँमा त्यही त आएर बुढीले अब यति चियापत्ती हाल्छ, दुधै दुधको खाने हो, फेरि पेट फुलेर हेर बा यो दुधको चिया खाएपछि ढुस्स हुने, त्यही भएर यस्तो कालो चियाले ठिक पनि गर्छ।
हो, सकभर त कालै चिया खाँदाखेरि स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छन्।
त्यही भन्छन् भन्न त, तर आफूलाई त जिउरालाई अलि स्वाद, यो दुध हाले के हुन्छ भने त। अरू अरू के चाल छ नानी?
ठिकै छ बा, अब कामको धेरै नै याद आउँछ हामीलाई, के गर्नु अब के अरे फेरि अब बुढालाई छोडेर जाऊँ भने पनि फेरि खाना कसले पकाइदेला भन्ने चिन्ता लाग्छ आफूलाई।
याद के गर्ने भने अब याद।
यिनलाई पनि कान्छा कान्छियाको असाध्यै घिड्किसो छ, त्यही भएर हो बेला मौका फोन हानिरहन्छन्, के छ कान्छा कान्छियालाई लौ न फोन हान लगाइदिनुहोस् भन्छन्। अब यस्तै छ र बा।
उहाँ बुढीले पनि अति खन्न सम्झिन्छ हेर, उहाँ लौ न त्यो उसलाई चाहिँ गएर हाम्रो त्यो बाबुलाई फोन लगाइदिए भन्छे, म जाने भएपछि तँलाई किन फोन लाउनु पऱ्यो भनेर। त्यसपछि फेरि कान पनि अलि सुन्दिने, अलि चिच्याउनु पर्छ कसो।
ए कानमा समस्या आयो भने त
खोइ समस्या हो त्यही भयो, यसो फोन गर्ने नि हुलो हुलो गरिरहन्छ। त्यसपछि गएर खासै सुन्दिने, ऊ नजिकै गएर एकदमै चिच्याएर ओए बुढी ओए बुढी भनेर त्यसपछि गएर कसले हो भन्छ।
होइन, धेरै सिक्न त अब पहिला बिचरा फोन पनि नचलाएको मान्छे त्यतिको चाहिँ हलो हलो भन्न सिक्नु पनि त राम्रै हो र।
बा बिस्तारै बा, बिस्तारै बिस्तारै बा,
बिस्तारै बिस्तारै
अलि हातले पनि अलि ठमाउनु न मैले,
धेरै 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 तातो भएछ कि क्या हो
अलि
होइन ठिक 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 अलिअलि भइहाल्छ नानी, यो हात कामेर होला।
हात पनि अब बुढाबुढी हुन हो र अलिअलि त कामचन पनि होला। अरू के छ त नि गाउँतिर? तलको ठुले कता छ चाहिँ नि?
बा, यसले मुख पुस्नुहोस्,
नहेरेछ नानी।
केही पनि हुँदैन बा।
ल कस्तो बस आएको, कहाँबाट आएको?
यो उता विदेशबाट ल्याइदिएको थियो माथि गैरा गाउँको कान्छाले आउँदाखेरि। अब यही हो दाइ, अब हजुरलाई चाहिँ चिनो ल्याइदिएर आएको छु भनौँ। अब ले त ल्याइस् भने भनेर असाध्यै राम्रो छ,
बा चिया खानुहोस् न, खानुहोस्।
यो त बुढाबुढीलाई
असाध्यै माया लाग्छ। मैले केही नचलाइकन राखेको छु, अब उसको सम्झना भनेर यसो चाहिँ
यो त मैले हेरे नि हुने रहेछ बा।
हो र बा। अब सम्झना आएको त्यही पनि तपाईँलाई चाहिन्छ भने लानुहोस्।
यसो बुढाबुढी मान्छेलाई यसो पसिना ससिना आउँदा पुछौँला।
हुन्छ हुन्छ।
विदेशबाट आएको चिज
अनि बुहारी के छ, माइत साइत गइ छैन अचल?
कहाँ जानु बा, अब एक्लै एक्लै, अब लुकु लुकु कोही साथी नै छैन।
ल ल ल ल ठिक छ ठिक छ। ल
अब बा आमालाई त फोन गरेर हुन्छु
होइन, यो कान्छाबाले किन दुःख पाउन, त्यो यत्रो बोरामा सामान लिएर आउन पर्ने, रित्तै आउनु पर्छ, यहाँ सबै पाउँछ र किन्न त।
त्यतिको आएको भए नि भइहाल्थ्यो नि बा पनि। अब अहिले त बुढेसकाल लागिसक्यो, त्यही भएर चिन्ता लागिरहेको थियो अब।
कुरा नगर, अब यो ल्याउने ल्याउने भनेर हेर, अब यो कान्छियाले, तिम्रै कान्छियाले काठमाडौँमा छोरा बुहारीलाई लैदिने भनेर त्यसपछि गएर यो बाँधेर त्यसपछि 2 किलो घिउ, एक पाथी चामल, त्यसपछि गएर माना 2 गत, त्यसपछि गएर अरू यति बासमतीका माना 1 चामल,
हजुर आमै बा,
ओहो, त्यत्रो किन चाहिएको थियो र यहाँ? यहाँ त किलो चाहिरहेछ।
त्यसपछि मैले भन्दैछु नआत्यौ न, त्यसपछि गएर के के हो के के हो अति खन्न गर्ने। यो घिउ पनि अहिले चिल्लो हुन्छ नलाने भन्दा भन्दै पनि होइन सबै लान पर्छ भनी यो जाडा लाउन कमेज लिएर आएको छु। अब यो स्वेटर अलि मैलो मैलो छ, बुढीले नि खासै धोइदिन नसक्ने।
म धोइदिन्ला नि त बाउ।
यो पोइन्ट त्यो सबै ल्याइदिन भनेको थिएँ, घिउ तेल चामल सबै ल्याइदिन भनेको थिएँ, तर मैले बुढो मान्छे ल्याउन चाहिँ सकिनँ के,
ए होइन ठिक छ, असाध्यै राम्रो गर्नु।
हुन त गाडीमा त आइहाल्थ्यो बा।
ल्याउन सकिनँ। अब पछि तिर गएका बेला लिएर आउला। अलिकति यति जाडा खानलाई सिन्की
ए ल ल, जाडा खाना हुन्छ उता राख,
तातो पानी खाएपछि अलि भयो भाइ, अलि भयो।
अलि भयो।
यो राति पनि मैले चिसा टक्रकी गाडीमा केही खान्न फेरि।
ए
गाडीमा केही जो खान्न।
हजुर
हिजो बेलुकी कान्छियाले अलिकति भुटिया मकै बोझा राखेर जानु बुढा भनिन्, त्यो टोक्दै आएँ।
हजुर।
बाटा आएपछि त अब कहाँ हो के हो छुवाछुत यताउति हुने, अब त्यसपछि गएर चिसो तातो पनि नमिल्ने। ल मलाई त यस ऊ के बाबु त्यो मुत्ने ए पिसाब, हो त्यही त्यही।
ए पिसाब, पिसाब गर्ने ठाउँ यहाँबाट बाहिर निस्केर तल भर्याङ मुनि छ है।
यता हो बा यता।
ल ल ल तिमी बस, म टोइलेट गएर आउँछु।
ल ल ल, गएर आउनुहोस्। कि देखाइदिनु पर्छ कि
पर्दैन, ऊ त्यति बाहिर होइन।
पर्दैन? हजुर हजुर।
ल
त्यति गोबर सोरे यो हात त कति काला भएका थिए, एकचोटि पनि सम्झेनन्। यति धेरै गफ हाने, एक किलो घिउ रे, यति धेरै रे, लास्टमा के ल्याए एउटा जाबो यति धेरै सिन्की, यति थोरै थोरै छ, कति छाक खाने हो त्यो
होइन के गर्छ अब बुढाबुढी मान्छे के गर्छ अब यो चाहिँ त्यस्तै त हो के अरे, बुढाबुढी मान्छे छन्, अब आउँदाखेरि कसरी आयो बिचरा, अब चाहिँ त्यो हालत छ, आफै हिँड्न सक्दैनन् अब।
यति। अनि लुगा ल्याउन सक्ने मान्छेले अनि यति जाबो घिउ ल्याउन सक्दैनन् र?
होइन सक्थ्यो होला, अब ठिकै छ, तिमी जाँदाखेरि लिएर आउली। अब
अनि तपाईँ आफै गएको होइन भने बक्स पार्कसम्म लिनलाई, त्यो गाडीसम्म लिनलाई गएको होइन र?
लिन त गएको, नरिसाउ न, त्यसरी रिसाउनु हुन्न, नरिसाउ।
तपाईँले आफै ल्याइदिइहाल्नुहुन्थ्यो नि। मन भएको मान्छे छोडिदिनु तपाईँ। मैले त तपाईँलाई भनेकै थिएँ, मैले तपाईँलाई पहिला सम्झाएको हो कि होइन भन्नु त? मन हुने मान्छेले जति गरे पनि दिन्छन् भनेर भनेको हो कि होइन?
होइन
त तपाईँले मान्नुभयो?
भनेको त हो, होइन भनेको हो। अब जस्तो जे भए पनि बाला आएका बेला राम्रोसँग ससम्मानसहित चाहिँ राख्ने, आफूले राम्रो गरेपछि भगवान्ले पनि देख्छन् को।
अलिकति घिउ ल्याइदिएको भए के जान्थ्यो र यो सहरमा बसेर कति चाहिँ खाने हामीले, लाउन पनि राम्रोसँग पाएको छैन। यो एक वर्ष भयो सारी पाएको, जाब एउटा पोतेर सुन पनि दिन सकेको छैन तिमीले।
ठिकै छ किनम्ला, अब कस्तो चाहिँ ए किनम्ला के किनम्ला, तिमीले चिन्ता नमान त, तिमीलाई किनिम्ला, जे चाहिन्छ त्यही किनिम्ला, बा आएका बेला नरिसाउ।
तपाईँले के भन्नु बुढा पनि कहिले किनिदिने हो?
अब बुढा मान्छे आउँछन् यसो राम्रोसँग।
सर आएको नि एक वर्ष भइसक्यो, एकसम्म राम्रोसँग न कपडा किनेको छु, यही पहेँलो पोते लायो हिँड्यो न सुन। साथीहरूमा केटीहरू कति राम्रो राम्रो भएर सुन ढल्काउँदै हिँड्छन्, आफू भने कान बुझो भएर बसिरहेको छु।
ए बाबै, अब यो घाँटी हेरेर हाड निल्न सिक्नु पर्यो। अब यो अरूले चाहिँ के के लायो भनेर चाहिँ त्यतैतिर दौडिन भएन। अब तिमी जतिको पढेको लेखेको मान्छे, त्यही भएर पढे लेखेका मान्छे बिहा गरे हो।
हामीलाई चाहिँ के रहर हुँदैन र? पढे लेखे नि भएन कि हामीलाई चाहिँ आफ्नो रहर हुँदैन र?
होइन रहर हुन्छ बाबै, किनम्ला कमाम्ला किनम्ला, के चिन्ता मानिछौ त? होइन त्यसरी रिसाउनु भएन। अब बुढापाका मान्छे अब जे जसरी आए पनि आए, अब यिनलाई चाहिँ राम्रो चाहिँ स्याहार सुसार गर्ने, बसन जाने राम्रो गरेको थियो भन्ने बनाउन।
त्यही गनाउने कपडा लिएर आउनु भएको छ, त्यही धोएर त बस्ने होला नि म।
होइन के गर्ने त नि, अब बुढापाका मान्छेको स्याहार गऱ्यो भने धर्म हुन्छ भन्छन्, रिसाउनु भएन।
चाहिएन यस्तो धर्म मलाई।
तिमी यस्तो राम्रो मान्छे रिसाउँदा हेर कति नराम्री देखिन्छ। ल बा आउनु, ल बा आउनुहोस्, भेटाउन टोइलेट त।
टोइलेट त हेर त बा, त्यो माथि ताला पनि मान्छेले त्यो मान्छेले होला कर भित्रबाट लाएछन्, खोल्दै खोलेनन्। फेरि मुनतिर गएँ, मुनतिर पनि खोले आइन्छन्, यतापट्टि त्यो घरका भित्तातिर त कुनातिर गरेर।
ए कुना आज गर्न?
त्यो कुना कसैले देखाएको छैन।
ओहो बरोबर।
अनि यहाँ त सहरमा त गाडी गर्छु नि बा।
होइन देखे भए पो गाली पनि कसैले देखेनन्, म पनि कुनातिर फर्केर गरेर आएँ। फेरि पिसाबलाई त बाबु मलाई त यति बुहारीले बिहान तातो चिया खान दिन्, अब पोलेर हैरान पारो।
ए ल सोरमला अहिले बस्नु।
पर्दैन सोर्न, मैले बाबुलाई पिसाब गरेँ ठिक छ। अनि बाबु अब जात्रै ढिलो नगरौँ है, मलाई त उहाँ त्यो मन्त्रालयतिर जानु छ, त्यो आज अलि चाँडै गएर त्यो मन्त्रीलाई भेट्न पर्यो नि।
कान्छावाला उता मन्त्रालयतिर जानुपर्ने छ, उता मन्त्रीज्यूलाई भेट्न जानुपर्ने, उहाँलाई लिएर जानुपर्ने छ मैले। तिमीले अब बालाई चाहिँ यसो बाहिर गएर मासु ल्याएर चट्ट चाहिँ मिठो बनाएर अलिकति खुवाउनु पर्यो, अनि हामीले पनि खाएर त्यसपछि
मासु भन्दा त यो सिन्की खाए भइहाल्यो नि, कति मिठो हुन्छ गामको सिन्की।
हो के र। अब बाले अब गाउँमा त खानाकै छ र यहाँको खुवाउनु पर्यो र नयाँ।
मासु त त्यो दसैँ खाएको हो, दसैँ त सिँगी पाठो काटे गाउँमा, त्यसपछि गएर एक पाउ लिएर आएर खाइयो।
ए ए सिँगै हजुर। ए एक पाउ ल्याउन हो
एक पाउ लिएर आइयो। अब अस्ति बुढीले मासु खान रहर गरेकी थिए, त्यसो दिवाली आउँछ अब पर्दैन भनेर मैले फेरि त्यसलाई क्यान्सल गरेँ।
त्यो के को कमी थियो त? त्यो 1 किलोसम्म त ल्याएको भए त हुन्थ्यो कर। अब त्यो कान्छियाले पनि कति खान खोज्नुहुन्छ बिचरा मासु।
अब भयो फेरि महँगो कति छ फेरि हेर।
त्यहीँ फेरि अब त्यहाँ माथितिर अब हाम्रा बाहरूले चाहिँ 2 किलो ल्याउन थियो अरे, त्यहाँ चाहिँ दुई भाइले आधी आधी बनाएर खाएको भए नि हुन्थ्यो। त एक पाउले बिचरा के भयो होला त फेरि।
अब रन्दी भयो रन्दी, ल बरु चाँडो गर्नु पर्यो।
ल ल बाजु 1 किलो मासु ल्याएर बाला अलि राम्रोसँग खुवाउ त ल।
ल बुहारी ल तरकारी जे जे पकायो नुन चाहिँ अलि चमक्क होस् है बाबु।
अँ बाला अलि चमक्क चाहिन्छ
हामी त अलिक कमै खान्छौँ बा।
हामीलाई, ठिक्क बनाऊ बाला छुट्टै यसो चाहिँ कटोरामा अलि चमक्क पारिदेऊ न।
ठिकै छ नि, अब के भन्नु।
साँच्ची दिदी, तिम्रा गाउँबाट पाहुना आछन्, के ल्याइदे?
कान्छा ससुरा बा आएको थियो नि, यति धेरै ल्याए नि, 2 बोरा चामल, 2 अलिक घिउ, मह, के के ल्याए नि,
ए हो,
सब गफ मात्र भयो।
लौ केही ल्याइदिएनन्?
ल्याए नि, यति सिन्की ल्याए, एक छाक पुर्याउने कि 2 छाक पुर्याउनु, धौ धौ हुन्छ अझै।
मलाई यति सिन्की देऊ है।
यति त छ, सबै लिएर जाउँ न।
कस्ता बुढा होलान्, त्यत्रो गाउँबाट आउँदा नि केही नल्याइकन आउने।
के थाहा गाउँमा त फेरि भए भरको सबै पाउँथ्यो, केही पनि ल्याइदिएनन्।
ए हो र दिदी, अस्ति त हाम्रो गाउँबाट बुवा आउनु भएको थियो, कति धेरै सुन्तला, मह, यति धेरै भटमास, मकै ल्याइदिएर आउनुभएको थियो नि।
कस्तो ज्ञानी बा त, हाम्रो पनि बाले एक बोरा लिएर आउनु भएको थियो। अब धेरै नै सामान ल्याउनु भनेर मक्ख परिरहेको थिएँ। लास्टमा त एउटा कपडा निकाल्छन्, अर्को कपडा निकाल्छन्, त्यो गनाउने कपडाको बिचमा अलिकति सिन्की थियो। मलाई त कस्तो लाजै लाग्यो भनेको।
लौ न, कति छुचा बुढा हुन्, देख्दा त पुरा शानसित यति ठुलो बोरो बोकेर आइरहेको थिए।
खै अब हेर्दा त बोरै छ जस्तो लाग्छ, आफूलाई त एकछिन त कस्तो अप्ठ्यारो लाग्यो भनेको। अलिकति आश त भइ नै हाल्छ नि, गाउँबाट कोही आएपछि त घिउ हुन्छ कि भनेको। अब यो काठमाडौँको यो महँगीमा अलिक गाह्रो त भइ नै हाल्छ नि, आश त भइ नै हाल्छ नि। के
कस्ता लोभी बुढा रहेछन्।
खै के हो के हो, त्यो मासु त थाहा छ एक पाउ लिएर आएको अरे अस्ति दसैँमा, एक पाउ त नि कुखुराको मासु एक पाउ खाएको अरे। सुन्दाखेरि पनि कस्तो लाग्यो भनेको। बरु अलिकति भनेको एउटा पल्टाबाट अलिकति पैसा झिकेर दिनुहुन्थ्यो, अलिकति भने नि पैसा पठाउँदा त हुन्थ्यो नि, तर खै भन्दा नि भनेन। लास्टमा चाहिँ एक पाउ मासु खायो भन्दा त कस्तो अप्ठ्यारो लाग्यो भनेको, अलि लाजै लाग्यो।
खै कति छुचा बुढा रहेछन्।
ए छुच्चा भन्नु कि लोही भन्नु कि के हो के हो।
ए आज गाडीमा आउँदा रातभरि काँसो लाग्यो,
त्यो चिसाले होला र अलि जकेट सकेट लाएर आउनु एक भए हुन्थ्यो।
जकेट पनि मैले लिएर अब कान्छियाले धोइदिने धोइदिने, त्यसपछि गएर आफू दिनदिनै गाउँतिर लखर लखर हिँड्ने बानी। ल बाबु सुन्न, अब ढिला नगरौँ, त्यो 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 मन्त्रालयमा फोन गर त बाबु एकचोटि।
हजुर होइन, मन्त्रालयमा मन्त्रीलाई फोन गर्ने हो?
त्यो त्यो हामीले त्यो चुनावमा त भोट हाल्ने मान्छेलाई फोन गर्न परेन, त्यसले त दुःख दियो गरे नि गाँठिया।
होइन के भयो र त्यस्तो?
कुरा नगर, के गरेछ भने त तँलाई के थाहा छ, यहाँ सहरमा बसेकोहरूलाई गाउँको समस्या तिमीलाई के थाहा छ? हेर त उठेर चुनावका बेला पुतुक्कै खुट्टा धोइदिएर तपाईँहरूको यो कुलो, यो शीतखोलादेखि चाहिँ के अरे गोबान खोलासम्मको कुलो हामीले चाहिँ गएर तपाईँको चट्ट पार्छौँ बा भनेर भोट लिए हेर। तिमीहरू पनि त गएको थियौ गर,
होइन चुनावका बेला अब थोरै धेरै भन्यो होलान् के गर्दै होलान् के, नआत्तिनुहोस् न। त्यसैको लागि त के भेट्न पर्यो त, अरू पनि भनेको थियो र केही?
तैँले कुरा बुझे छैनस् भने सोध बरु, गरेनन् पटक्कै गरेनन् अरे। अब चाहिँ के अरे के हो भन्छस् भने उठेर भने बाचा त पुऱ्याउनु पऱ्यो के अरे। अब तैँले तुरन्त फोन ला त, अब मैले त खासै आँखाले पनि थमाउन्न, तैँले बरु 2 दिन छुट्टी ले, बरु अफिस आउँदो छुट्टी ले, तर त्यहाँ गएर त्यसलाई त्यो मन्त्रीलाई नभेटिकन काम छैन, त्यति चाहिँ गर्न पर्यो बा। ल
होइन विदेशतिर जान्छु भन्थे, आजभोलि टाइम छैन होला कि अलि?
होइन काम फोन त लाउनु सक्छस् खर,
होइन फोन त गरौँला
फोन लान त फेरि
गरौँला, अब आज भर्खर आउन आउँछ, नुहाइधुवाइ गर्नुहोस्, आराम गर्नुहोस्, आज सुत्नुहोस्, भोलि जाँदा हुन्न?
हुन्न हुन्न, त्यस्तो हुन्न। उहाँ भैँसी एकाते घरमा चाहिँ गएर कान्छियाले चाहिँ गएर कहाँ कहाँ गर्न सक्छ उसले, भैँसी एकाते छ। अब दुईवटा बोके बेच्ने भएछन्, बिहाउलिया दुईवटा बोके बेच्ने, त्यसपछि गएर दुईवटा लोइना दुईवटा बकेर्ना, दुईवटा पाडी त अहिले घच्चेर आउला हुन्छ, भैँसी त पाल्ले घाँस बोकेर
ए अब ए ल ल चिन्ता नगर्नुहोस्, म फोन गर्छु एकचोटि मन्त्रीज्यूलाई।
ल एकचोटि फोन गर, मन्त्रीलाई फोन गर, त्यसपछि गएर कतिखेर जानुपर्छ छिटो गरेर जाइदियो।
हेलो।
हजुर मन्त्रीज्यू नमस्कार। ओहो हजुर एकदम ठिक छ नि, हजुरलाई के छ त? हजुर मोतीराज खनाल बोल्दैछु। हजुर
ए हजुर हजुर, चिने हजुर।
हजुर यहाँ गाउँबाट चाहिँ कान्छा बा आउनुभएको थियो, हजुरलाई चाहिँ भेट्ने घिड्किसो गर्नुभएको छ, त्यही भएर लिएर आउँदैछु। आज मन्त्रालयतिरै हुनुहुन्छ नि?
आधी घन्टाभित्र आउनु नि पर भेट्न सकिएला, नभए म बाहिर निस्किन आँटेको छु। के गर्नु म चाहिँ?
हजुर काम त त्यही के के चुनावमा चाहिँ बाचा कबुल गर्नुभएको थियो, बाटो बनाइदिन्छु, उतातिर कुलो लैदिन्छु के के भन्नुभएको थियो, एउटा केही पनि गर्नु भएन। दुई चारवटा प्रोजेक्ट चाहिँ ऊ मिलाउन पर्यो, मैले भन्छु गएर भन्न आउँछ के र, अब त्यहीँ आएर भेट्नुहुन्छ, अब आएर भन्नुहुन्छ सबै कुरा के के चाहिने हो। हजुर हजुर चुनावमा भन्नुभएका कुराहरू अब उहाँ चाहिँ केही पनि गर्न आएन भन्ने गुनासो गर्न आउँछ। हुन्छ मैले भेट गराइदिउँला भनेको छु, मैले लिएर आउँछु है त दिउँसो।
ए हस् हस्, ओके, आउनुहोस्।
ए हस् हस् ल ल ल ओके ओके ल ल हस् हस् नमस्कार। ए मनकला, ए बुढी, होइन कहाँ छौ, यता आऊ त।
हजुर किन आउनु पर्ने हो र?
होइन म उता मन्त्रालयतिर जानु पर्ने भयो, कान्छावाला लिएर मन्त्रालयको काम छ, मन्त्रीज्यूलाई फोन गरेको छु, अब गएर एकछिनमा आउँछु है।
कति लक्क लक्क मिल्न सकेको होला त्यही बासँग, अरू चाहिँ काम छैन होइन, अफिसमा काम छैन।
होइन बा गाउँबाट आउँछन्, लिएर जानु परेन त।
आजको कान्छा बा आए, भोलि साइला बा आउला, अरू बेला अरू आउला, जति बेला पनि त्यही अरूसँगै जानु है, जति बेला पनि घरमा अरू काम छैन।
चुप लाग, त्यसै झर्किन्छ। आएका बेला दुई चार दिन आएका पाहुनालाई चाहिँ के चाहिँ टटक र मटक गर्नुपर्छ त, अलिकति अनुशासन पनि सिक्नुपर्छ।
अनि अनुशासन सिक्दैमा अनि त्यसपछि आफ्नो काम चाहिँ गर्नु पर्दैन होइन त, त्यही बा बुढाहरूसँगै गएर हिँड्यो हुन्छ।
काम गर्ने हो, बाउहरूको पनि त गर्न पर्यो, आफ्नो मात्रै काम गरेर हुन्छ, आफूले मात्रै खाएर हुन्छ, अरूलाई पनि त सेवा गर्नुपर्छ। अब चाहिँ दुःख पिर मर्का सबैको बुझ्न पर्छ, मानव सभ्यता भनेको त्यो रिसाएर हुन्छ। ल म गएँ है,
ल ल ल जानुस् जानुस् जानुस्, त्यही बासँग जानुस् जति बेला पनि।
ल ल म गएँ। एकान्त बिस्तारै आउनुहोस्, लोट्न होला फेरि, हेरेर आउनुहोस् है।
कस्तो यो उभिन्न पारेर बनाएर रहेछन् माथि, यस्तो ठाडो जस्तो बनाएको कस्तो।
बिस्तारै बिस्तारै। अलि अप्ठ्यारो अप्ठ्यारो छ, अलि सोइलो राख्दै भनेको हो तर खोइ यस्तै भयो।
अलि अप्ठ्यारो रहेछ, कस्तो ठाडो रहेछ। ल यहाँ
हजुर हिँड्न त सक्नुहुन्छ नि, कि गाडी खोजौँ?
सक्छु सक्छु है,
ए कान्छा अलि छिटो आउनुहोस् त, यस्तो ढिला चालले त कहाँ हुन्छ उहाँ पुग्नु।
भर्खर खासै हिँड्न सक्दिनँ भाइ म, अलि लुक्रो लुक्रो यसो हिँड्दै पनि हिँड्दै हेर्दै हेर्दै पनि आएको छु को। यो काठमाडौँ जताततै मान्छे मान्छे कति धेरै मान्छे हुन्, त्यही भएर।
ए ए यहाँ त यस्तै हो बा, अब गाउँमा पो यसो कता कति घर हुन्छ नि, यहाँ त अब घरै घर घरै घर, घरमा पनि कति हो कति मान्छे
तर सुन गनायो नि, के गनायो?
होइन। ठिकै यो बाटो यस्तै छ, छोड्छ अब सफा गर्दैन, के गर्नुहुन्छ, यस्तै छ यो काठमाडौँको हालत।
ल ल ल ल ल,
होइन कान्छा किन लत्रिन थाल्न यस्तो, हिँड्न सक्दैन, गाडी खोजौँ।
होइन हिँड्न त हिँडेको छु, मलाई त
यत्कै पलतिरबाट आएर गाडी लाग्ने, त्यहाँसम्म हिँड्न सक्नु न।
होइन हिँड्न त मलाई समस्या छैन, म हिँड्छु, तर मलाई त मुत्न ए के अरे पिसाब लाग्यो।
अब यहाँ जहाँ पायो त्यहीँ पिसाब गर्न पाइँदैन। अब टोयलेट अलि पर छ, त्यहाँसम्म जाने कि
अहिले त्यो पिसाब गर्ने ठाउँ काठमाडौँमा छैन के हो? फेरि मैले कतै देख्दिनँ।
होइन? यहाँ नजिक त नजिक छैन, अलि पर जानुपर्छ। नभए उतै मन्त्रालयतिर गरौँला। हिँड्नुहोस् त, चाँडो चाँडो गर्नु,
छिटो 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 मलाई चाहिँ पिसाबको केटा, मैले पिसाब फेरि मरे खटाउनु सक्दिनँ।
छिटो गर्नु पर्यो, छिटो छिटो गरेर आज मन्त्रालयको काम त सक्नु पर्यो। ल ल आउनुहोस् आउनुहोस्, छिटो आउनु।
त्यो त गयो कि अलिकति यत्नै मोती हाल्नु पर्छ क्या।
ए बुढा, बौला हो क्या हो? यस्तोमा पिसाब गर्नुहुन्छ?
हजुर हजुर,
यस्तोमा पिसाब गर्नुहुन्छ? यस्तोमा गेटमा बौला हो क्या हो?
होइन बौला होइन, पिसाब लाएर हो, अत्ताएर तर गरिनँ।
हो बौला हो नि त।
होइन होइन, म जान्छु, म छोरासिन छोरा जान्छु।
ओ
हो सम्धिजी हो, कहाँबाट हो?
सन्चै हुनुहुन्छ?
अँ सम्धि सन्चै।
ए
अनि के चाल छ, कहाँबाट तपाईँ काठमाडौँ आउनु हो?
म त गाउँबाट आएको नि सम्धि, तपाईँ यतै हुनुहुन्छ?
ओए हो सम्धि, म त हिजो आएको, तपाईँ नि काठमाडौँ आउनु आएको?
म पनि काठमाडौँ आएको, बाटो छैन, कता हो कता हो।
ओहो सम्धि, गाडी चढेर आउनु आएको यहाँ?
गाडीमा त आएँ नि, तपाईँ केमा आउनुभएको र?
म पनि आउँदा गाडीमा चाहिँ आएँ हेर्नु सम्धि।
हजुर
गाडीमा आउँदाखेरि तपाईँको हेर्नु वोक मतलब त्यो के हुन्छ त्यो उल्टी उल्टी बमिट भन्छ नि, हो त्यही हुन्छ भनेर आँखा चिम्म गएर घच्चै गाडीमा चढेपछि यस्तो निदाएको निदै आएँ सम्धि। अरू के चाल छ?
मेरो त ठिकै छ सम्धि, मलाई त गाडीमा आएको फन्ती घुमाएछ, रिँगाएछ।
अँ म पनि हेर्नुहोस् अस्ति बेलुकी आएको, त्यसमा त्यो दाइको छोरो त्यो मोतीलालका कोठामा बसियो।
हजुर त्यो त्यहीँ छ।
अँ त्यो त्यहीँ छ सम्धिज्यू। फेरि यता आएको ऊ अगाडि गयो, फेरि मलाई त हेर्नुहोस् न पिसाबले च्यापेर कस्तो पिसाब लाएर पिसाब खटाउन नसक्ने मान्छे, काठमाडौँमा कोही टोइलेट भेटाइन, यता तपाईँकोतिर पनि छैन होला क्या टोइलेट है?
म पनि भर्खरै आएको सम्झी, मलाई थाहै छैन त।
ओहो कस्तो गाह्रो भयो। तपाईँ किन आउनु आएको काठमाडौँ?
मलाई त सन्चो नभएर सम्झी,
बसौँ बसौँ। अँ अँ त्यो के के भयो सम्धि तपाईँलाई, के भयो?
मलाई त
अँ
दाँत दुखेर
अँ
ओक्तो गर्न आएको, ओक्तो।
ओहो सम्धि, के दाँत के भयो?
दाँत हेर्नु त, ए ए
अँ अहो
ए यस्तो हुन्छ,
आहो कस्तो डर लाग्दो, के दाँत घिरामलाई झुन्ने नै झुन्ने नि हो त सम्धिज्यू तपाईँको त।
के गर्ने? त्यही भएर यहाँ कतै छैन तपाईँका भतिजालाई भन्नु न।
अँ म पनि त्यस्तै हो, त्यो मन्त्रीलाई भेटौँ भनेको छु सम्धि, भोलि बेलुकीतिर आएर त्यसपछि गएर हाम्रा कोठा आएर बस्नुपर्छ, त्यही केटाका कोठा। त्यस म तपाईँलाई फोन गर्छु, त्यो केटालाई फोन गर्न लाउँछु र तपाईँ कहाँ आउँछु।
कहाँ हो कोठा? टाढा होला।
केटो अगाडि गह, त्यो कतमा पुग्यो मलाई खोज्यो होला, मलाई फेरि
हजुर जानु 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 जानु।
च्यापिसक्यो सम्धिज्यू, मलाई चापिसक्यो। अब कहाँ होला है हरि, कतै छैन काठमाडौँमा पिसाब गर्ने ठाउँ पनि।
होइन बुढा कति हराउँछन् भने, भर्खरसम्म त सँगै थिए, फेरि पछाडि बसेछन्, कहाँ गए? लौ हेर, कहाँ जानु थियो?
यहाँ यता बाटो आउँदै थिएँ, त्यहाँ त पिप्लार्के सम्धि ठ्याक्कै बाटो भेट्नु न।
ए पिप्ला रुखे सम्झिना।
अँ पिप्लार्के सम्धि यहाँ बाटो भेट्नु न, यति मिठा कुराहरू मलाई त उहीँ ठ्याक्कै घर बसे जस्तै लाग्यो। त्यसपछि
भन्न त पर्छ, कम्ती यहाँ फोन गरेर भन्न पर्छ। मैले कति खोजेँ, कहाँ कहाँ पुगेँ, अब बा हराउन भनेर उहाँ त म त पुलिसमा निवेदन दिन जान लागेको थिएँ।
होइन कहाँको हुन्छ, म त तँलाई त भुसुकै भुलेछु नि। म सम्धि आएसित सम्धिसित गर्ला मेरो ढोकभेट चलो, त्यसपछि गएर एकैछिन पछि त चाहिन्छ गएर त्यो सम्धिजीले नि दाँत बिग्रेर आउन चाहिँ दाँत फ्याक्ट भयो हुने रहेछ, त्यो समस्या लिएर आउन रहेछ।
ए
सम्धि सम्धि बसेर एकैछिन गफ गरिदियो, अनि पछि पानी पनि खाइयो अलिकति। केटा सुन्न, मलाई मुत्न ए यति पिसाब लाग्यो, म पिसाब नगरिकन अब हिँड्न सक्दिनँ केटा, त पेट फुल्लेर यत्रो भइसक्यो, अब म पिसाब गर्न सक्दिनँ।
होइन, यहाँ बाटा त कहाँ पिसाब फेर्न पाइन्छ र बा? यहाँ त अब यो यहाँ बाटोमा पिसाब गऱ्यो भने पुलिसले लिएर जान्छ।
अया
हामी अब उहीँ मन्त्रालयतिर गएर पिसाब गरौँ ल। यो पानी खाएको खाइ हुनुहुन्छ, एक बोतल पानी सिद्धाइसक्नु है त, अब पिसाब त लाग्ने त हो।
बिहान बुहारीले चर्को तरकारी पकाएर
ल आफै भन्नाको त हो, चर्को बनाइदिए, मैले चाहिँ अब बिल्न खान सक्दिनँ भन्न, टाठो टाठो तरकारी भन्ने आफै आफै बिगार्नाको त हो।
पेट त जातिपिति दुखो, अब पिसाब नगरी हुन्न। लौ न लौ लौ लौ, कतै खोज्न पर्यो त्यो पिसाब भने त।
होइन जाम,
हाम्रो त गाउँतिर त जहाँ पनि हुन्छ, यहाँ ठिक्क यहाँ छैन।
होइन यहाँ त कहाँ कहाँ हुन्छ र, यहाँ जहाँ पाए त्यहीँ हुँदैन बा। अब के रुममा जान पर्छ कि उहीँ जानुपर्छ?
होइन सुन्न, यतै अलिकति ए सक्दिनँ मलाई, पेट फुल्ल्यो, म अब सक्दिनँ।
ए हुन्न हुन्न बा, हुन्न हुन्न, अहिले पुलिस आउँछ, पुलिस। यस्ता तालले मन्त्री भेट्न सकिन्छ आज? मन्त्रीले आधा घन्टाको टाइम दिएका हुन्, अब यहीँ एक घन्टा हुन थाल्यो।
मन्त्री छोड्न, मन्त्री मुत्न मुत्न पिसाब गर्न पाउन परेन। गयो काठमाडौँमा टोइलेट कहाँ पिसाब गर्ने हो? यो बाटो यस्तो छ, अयो टोइलेटै छैन तेरो काठमाडौँमा।
होइन त्यसो भए फर्केर जाऊँ त उहीँ घरमा। यहाँ बाटा त कहाँ पिसाब गर्न पाइन्छ र, यहाँ त पुलिसले लिएर जान्छ।
लौ न, कसैलाई सोधेर कसैका घर अलिकति ठाउँ छैन, म पिसाब त गर्न पर्यो।
अब के गर्नुहुन्छ बा? अब यहाँ ठाउँ ठाउँमा टोयलेट छैनन्, सरकारले बनाइदिया छैन।
अयो
अब यस्तो अस्तव्यस्त।
यस्तो जाँठे काठमाडौँमा किन बसेछस् त? तेरो गाउँ थिएन, तेरो त सबै गाउँ किन छोडेर आइस?
ए बा, यहाँ बाटा यो नचिच्याउनुहोस्, हिँड्नुहोस्, तपाईँलाई मैले घर लिएर जान्छु, भोलि जाम्ला मन्त्रालयमा जाम, हिँड्नुहोस् हिँड्नुहोस्, फर्किनुहोस् ल।
घर जाँदा अब लाउँछ, मैले त मुत्नै पर्छ, कहाँ मुत्नु भयो त?
ओहो बाला कहाँ होला चाहिँ?
पिसाब लायो, पिसाब लायो। अयो कि त
होइन अब यो भोलि म जान भ्याउँदिनँ फेरि, अब आज जाने भए जाम। यो दिनदिनै अब यो काम हरायो भन्छ बुढीले, ऐँ त कचकच कचकच गरेको थिएँ मैले, फकाउँदा फकाउँदा चाहिँ बल्ल बल्ल मानी। अब उहाँ चाहिँ अफिस छोडेर आएको छु म, अब जान सकिन्न त साँच्चै।
सकिन्छ, मलाई पिसाब गर्ने ठाउँ बताइदे, म पिसाब गर्छु, बरु मन्त्रालय जान्न।
अब यहाँ सार्वजनिक शौचालय छैनन्, अब कि सार्वजनिक शौचालयमा हो, अब यहाँ नजिक छैन, अलि टाढै जानुपर्छ कि उता अब उहीँ रुममै जानु पर्यो।
अयो राजधानी जस्तो ठाउँ भिजिट नेपाल कि के त्यसको टाउको भन्छ, अझ मुत्ने ठाउँ नभए ठाउँमा छि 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 छि, काठमाडौँ ए कोठा
ल ल ल हिँड्नुहोस् हिँड्नुहोस् भाइ, ल ल ल हिँड्नुहोस्, अगाडि हिँड्नुहोस् ल।
अयो अयो।